सम्फनातिर हाँस्छन् होला, सम्फनातिर त हाँस्छन् होला।
अब
आमा अहिलेसम्म दालले त परालमा गुन्द्री बुनिरहेको छ भने।
अहिलेकोले बुन्न छोडिहाले त होइन र?
छोडिहाल्यो नि अब त, अबको मान्छेले।
कतिवटा बुने तपाईँले?
हाम्रो यो शुद्ध चारवटा।
अँ। ए, धेरै वर्षपछि हो नि यो त, धेरै वर्षपछि देखेँ मैले, धेरै वर्षपछि देखेँ कि गुन्द्रुकको तान लगाएको।
त्यहाँ टाउको पोहोर पनि बुनेको थियो त।
पोहोर बुनेको थियो तपाईँले? परार होला।
खै
होइन, पोहोर बुन्दै बुनेन नि।
परार हो त।
नि धेरै पहिला हो।
काम पाउनै सबै अब
1 2 3 4 5 6 7 8 9 10 11 12, यो कति तान के भन्छ यो गुन्द्रीलाई? यति तान उति तान होइन?
यो 11 घर, यो त 13 घरे।
अँ। ए घरे पो हो?
13 घरे। किन 13 घरे पनि हालिदिने?
सब 12 घरे, 13 घरे, 14 घरे।
12 घरे बुन्दैनन्, 13 घरे बुन्छन्, 11 घरे बुन्छन्, अनि 15 घरे पनि बुन्छन्।
अँ। अँ।
त्यही हो। अरू चाहिँ
बुट्टा हेरौँ न, बुट्टा यहाँनिर होइन कसरी हाल्छ अब।
बिट।
Bit bit.
अब सबै अब तपाईँ भाइहरू बनाउने छ गुन्द्रीको। 3 बिटे 11 घरे गुन्द्री, 3 बिटे बिट मार्छौँ हामी। हामी म्याटमा सुत्दैनौँ, चिसो।
म्याटमा सुत्दैनौ?
हामी त
ए भिडियो गर्नु भएको त्यही त भने नि मैले।
नेटमा, यता सुन्नु छोरा, हामी त उसमा म्याटमा बस्दैनौँ।
अँ।
परालको गुन्द्री चोखो हुन्छ, मोर्दा पोर्दा नि परालकै गुन्द्री काम लाग्छ। हामी सितिमिति म्याटहरूमा, प्लास्टिकको बजारको गुन्द्रीमा बसिँदैन। सकेसम्म हामी वर्षै पछि गुन्द्री बुनेर हामी परालकै गुन्द्रीमा बस्छौँ। बाउबाजेको पालादेखि त गरेको काम अहिलेसम्म हामीले छोडेको छैन भन्नु। हामी त गुन्द्रीमै बस्छौँ भन्छ। मर्दा नि त मान्छेले गुन्द्री त चाहिन्छ नि चोखो।
अँ।
त्यहाँ मान्छेले अहिले पो त म्याट र स्याट निक्लियो त है छोरा। म त पहिला पहिला परालमा सुत्ने यो किरिया पुत्री। अब देउघाटमा त पुरै परालको गुन्द्री अझै चप्पल राख्दो रहेछ नि बेच्न।
परालको चप्पल?
अँ, किरिया पुत्रीले लाउने नि त परालको चप्पल के त राख्दो रहेछ देउघाटमा त।
अँ।
आइ आइ भन्।
के भयो खुट्टा? हिजो बल खेल्न गएको नाफा निस्केको।
ल
बसेर अब लगाउनु त्यहाँ तपाईँले।
जाँदैन अहिले एकछिनपछि। मम्मी साइकलले भिडियो गर्नु भएको
गरोस्, भिडियो गरेको झन् राम्रो।
अँ, थाहा छ नि, सबै थाहा छ।
भयो, धेरै खानु।
हजुरआमा गुन्द्री बुन्छन् सुई सुई।
उयो कालेले नि बुन्न जाने रहेछ रे नि त हो?
हँ, को काले जाने छैन त्यसले।
काले दप्पे हो र?
त्यसले त के जाने छैन, सेलरोटी पकाउँछ, गुन्द्री बुन्छ, कुखुरा काट्छ, खसी काट्छ। त्यसले त के जाने छैन, सबै जाने। तान त लगाइदिँदो रहेछ
यो
ए गुन्द्रीको तान।
सब सिकेछ त्यसले सब।
गुन्द्री बुन्नु
तिमीहरूकोमा यस्तो गुन्द्री बुन्दैन? भगवान्, कुचो जस्तो लाग्यो।
अब भान्जाले यहाँ राखेर छोडिदियो, अब भयो।
निकाल्नु।
अब भान्जाले यहाँ राख्नु पर्दैछ। हाम्रो घरतिर यस्तो त हाम्रो त कुचो जस्तो लाग्यो, यहाँ के बुने भन्छ भान्जाले यहाँ राखेर है।
अँ।
ल अब भान्जा पनि गर्नुपर्छ एउटा। हाम्रो भान्जा पाहाडबाट आयो, हाम्रो भान्जाले गुन्द्री बुनेर नदेखे कुचो बनाउनु भएको भनेर भने भान्जाले।
अँ।
भान्जालाई गुन्द्री भनेको भान्जा मुर्छा परेर हाँसे भन्नुपर्छ। किन यस्तो अल्लाह पल्लाह पनि कसै कारण बुन्थेन भान्जा।
भनिरहेछ त।
कता कता
त्यही अब मान्छे अब के गरी बित्यो भने अनि त्यो बेला चाहिँ बरु चाहिएको हुन्छ, अनि त्यो बेला चाहिँ बरु कहीँ गएर मगाउँछ।
यस्तो रहेछ।
अनि थाहा त रहेछ नि, मान्छे मरेर चाहिँ जहाँ पनि गुन्द्री नै चाहिन्छ क्या हेर्छ र हाम्रो यहाँ मात्रै।
यहाँबाट हेर्दा त ठ्याक्कै त्यो कुचो जस्तो देखिरहेको थियो, होइन रहेछ।
तिमीले त्यहाँबाट हेरेको उता पल्लो घरमा होला, अनि उतापट्टि कुचो छ नि त।
यस्तै हो भान्जा, चितवनमा त गुन्द्री बुन्छन्, के गर्ने भान्जा। पहिला पहिलाको मान्छेले बुन्थ्यो, मम्मीलाई चाहिँ थाहा, मम्मीलाई चाहिँ गुन्द्री बुन्छन् भन्ने थाहा पुरै।
मम्मी त यहीँबाट गएको नि।
मम्मीलाई चाहिँ थाहा, मम्मीलाई गुन्द्री बुन्ने, के अरे गुन्द्री बुन्ने
बुन्न पर्ने त
बुन्न पनि यिनलाई थाहा छैन होला। भाउजूले मादल बजाएको पनि एउटा भिडियो बनाइदिनु पर्ने है।
बनाएको त
बिर्सिसक्यो होला, बजाउनु छोड्यो होला, मादल ल्याएर राखे मात्र होला।
उहाँको सबमा है।
कसले लग्यो?
यस्तो बाँकीलाई चाहिँ के कैँचीले काट्ने हो कि
हो र?
कैँचीले काट्ने हो।
कुन भान्जा?
अहिले गीत
यो कैँचीले काट्ने।
कचिया भन्छन्।
बन्चरोले हान्ने हो।
बजार कस्तो भाइरल भइसक्यो है, चस्मा लाएर बजाउँछु, गीत गाउँदा हाँस्छ।
होइन, त्यही धान काट्ने कचियाले चुरुप चुरुप काट्ने हो। अहिले पख नि शङ्कर दादाले काट्छ,
डन आउनुभयो, डन।
एकातिर उतो उसले काट्छ।
भान्जाको डुप्लिकेट भान्जा।
भान्जै हो त।
यो यी भान्जा चाहिँ सानो नानीको, अर्को ठुलो नानीको।
ऊ
तैँले सानो नानी दिदी देखिनस्? हो, त्यही सानो नानी दिदीको सानो छोरा।
माले दाइको बिहामा के अरे ऊ छैन आवाज मात्रै राम्रो।
कसको बिहामा?
माले दाइको बिहामा।
दिपेन्द्र हो त्यो त।
गाह्रो छ फ्रेन्च अनि ल।
ए भान्जा हो कि?
यो भान्जा आएकै थिएन।
आएकै थिएन।
माले दाइको बिहामा।
दिपेन्द्र
आएको थिएन।
यो भान्जालाई ल्याउँदै ल्याउँदै नानीले
कति वर्षपछिबाट आएको छु म।
चाडबाडमा अब यहाँ कोही छैन ऊ अनि
यिनी त नबिना भन्दा पनि सानो हुँदाखेरि आएको थियो, सर्भिस हुँदाखेरि आएको, त्यसपछि सर्भिस जतन हुँदाखेरि आयो।
हो, भान्जा आएको थिएन नि। सानो सानो ल्या पहाडको टमाटर ल्याउँथ्यो मम्मीले, मम्मीले भाग लाउँदा लाउँदा सास्ती
दाजु होला, बाबुको दाइ होला।
अँ
माले दाइको बिहामा देखेको थिएँ कि मैले आवाज जत्रै।
अस्मितलाई भने हो।
अस्मित पनि आयो।
अस्मित नि आएको थिएन।
अस्मित हामी आएको भनेको एकैचोटि हो, दाइ हामी सँगै आयो सानोमा, त्यो पछि आएन।
छोरो अरे ऊ के यो सानो छोरो साइकल लिएर निस्केको निस्के बाटोमा यति भित्र भएको साह्रैदेखि यहीँ बसेको कुन चिन्थिनँ नि मैले।
ए
दाइको चाहिँ केही यताउति निक्ली
हामी त सानै थियौँ माधव अङ्कलको बिहामा नि। दाइको अब खै ए महिनाको अन्तिमतिर हुन्छ कि जस्तो छ, अब जहिले हुन्छ कि हुन्छ कि मात्र भइरह।
के त्यो डोजरवाला मुर्दाले गर्न पनि गरिदियो नि, नत्र बर
कहाँ त्यो बितेन, त्यसको बुढा बुढी भाग्यो भने होइन, पैसा दियो, पैसा लिएपछि त भाग्यो।
पहिले पैसा दिनु हुँदो रहेछ। जताउता गएर लुगा फेरि यो बाबुलाई लैजा नि, अहिले त बाङ्गे कचियाले यहाँ शङ्कर छोराले गुन्द्री काटेर भिडियो गर्छ।
या सकिसक्यो नि त अब हाम्रो यहाँ।
मुनि तान्तो छोरो त्यहाँ मुनि।
माथि बनाउँदा मुनिले एउटा पारिसक्यो गुन्द्री। डेन्जर बाँधेर पार्दै पार्दैन।
त्यो अस्ति नै बुनेको भान्जा हो। त्यो एउटा बुनेको नु एउटा सुका साढे एउटा सुका साढे एउटा सुका।
अनि यो गुन्द्रीले
ओछ्याएर बस्ने।
दिनका दिन कुखुरा काट्नु नभन्ने गाला फुटाउन तेरो।
दिनका दिन भने नि काटेर रहेनछ त।
एउटा कुखुरा खाएको थुतुनो हेर्दै नखाउ नखाउ खालको। कता गयो?
थुतुनो नखाने अरू खाने।
अरू
ए भयो भयो। ऊ त के अरे अर्को उता पिर्का पनि छ।
अहिले त लगाउँछु भने है, लगाउँछु भने आफूलाई।
काट्छ र पहिला।
काट्नु के काट्ने?
यस्तो यो
यस्तो क्या सिधा काट्नु भने।
अर्को कसैले नि एउटा सङ्खालो दिनु के।
होइन, ठिक छ ठिक छ।
कताबाट काट्ने?
काटो काटो।
कताबाट हात पर्छ यसरी नाप छोरा, अनि दुई उमरबाट सुर्र काट है।
तपाईँ कचिया भनेर त भैँसिया पो रहेछ।
यसलाई कति भन्छ?
कचियालाई हुन्छ नि त।
र सुन्न छोरा, त्यो सुता चाहिँ नकाट यसरी।
दुई अमल। त्यस्तो पग्ला।
यता सुन्न, मलाई हेर, त्यो
ए दुई अमल।
सुतरी चाहिँ नकाट्ने हो, त्यसरी नापेर दुई अमलबाट बाहिर काट क्या।
ल ल ल।
ल
ल सिधा काट नि, हो त्यसरी काट।
जम्मै मान्छे सिधा काटिहाल्छ नि भित्रभित्र। त्यो औँला राख्छ अब।
भित्र आइछ त बढी, ऊ अगाडि गएर पछाडिको हेर गेडे मुर्दा।
किन है छैन, ठिक छ यतिको।
यसको आज मैले बाह्र बुझाउँछु नि।
होइन, सिधै आएको, सिधै गर्नु गर्नु त
जतिसुकै मै भने पनि बाङ्गै जान्छ।
बाबाले कति
जहाँ त पर्खालाई बोलाएर रहेछ, फोन गर्छ किन गरे हो यहाँ आउनु त भन्नु, लाटा काट्न उयो धागो काटे जस्तो काटिदिन्छ।
डोरी काट्ने हो क्या? काट्छ त्यो आलुको डाङ्ला जस्तो हुन्छ
ल उसले कस्तो सिधा गुन्द्री काट्छ तँलाई के थाहा?
काट्यो बिहा हामीले काटेको।
सर्प हिँडे जस्तो कुनै चाहिँ हुन्छ अरे।
त्यस्तो बनाइदियो।
होइन, त्यस्तै अलिअलि यतिको काटे नि भइहाल्यो नि।
ए ल है, ऊ भान्जाले विचार गरिसक्यो, सर्प हिँडे जस्तो बनाएको रे।
हो र?
अनि
भित्रभित्र छिर्लास् नि
तँ यसमा नटेक्न मोरा, हो यसमा टेकिस् भने त यता यता आउँछस् नि।
आउँदैन नि। यसमा टेक्यो भने आफू बिचमा हेर्न पाइन्छ कि सजिलो हुन्छ।
आउँदैन के
तपाईँ यहाँ टेक्नु दिँदैन अनि त्यही भएर हो।
अहिले नछोडिकन आए यिनीहरूले भने मलाई भनेर होला।
जति भने नि उयो
गएछ र भित्र
छैन कि ठिक छ।
13 घरे हतासो पाएँ, एउटा 13 घरे बुन्न हुन्थ्यो।
लगाएर अलिकति लगाएर मम्मी कति गऱ्यो?
ए ठुलाको 7 घरे 9 घरे।
ठुलोमा त दुइटा आयो क्या है।
बुढी।
ए
ओए भित्र छिरे भित्र।
औँला राख्ने दुइटा अब त्यहाँ एउटा औँला पनि छैन त्यहाँ।
छ एउटा माथि। केही हुन्न के
मैले भन्दै थिएँ सुरुमा दुई उमाल राख्यो
अँ, यहाँ दुई रमाइलो भयो, यताबाट साँच्चै रहेछ है।
सकिने बेलामा एक हो भने
छैन, सकिने बेला दुई उमरमा आइपुगेको थिएँ।
पर हेर्दा चाहिँ राम्रै देखिएको।
मम्मीलाई अब हेर्नु एक इन्ची,
त्यो पछि भुइँमा ठोक्दा मिल्छ कि।
एक इन्ची पनि फरक पार्दिनँ, हेर्नु अब ल।
अँ पख्नु उताको पनि काट्नु दिनु अब।
के होला नि त्यता फल्छ।
अरे अनि
अब अर्डर आयो भने के गर्ने?
है।
अर्डर आयो भने के गर्ने गुन्द्रीको?
कस्तो अर्डर छ र? गुन्द्रीको अर्डर आयो भने अब मान्छेको जेल 800 छ, सुतरी 120 रुपियाँ किलो।
अँ
अनि पराल अब कट्ठाको पहिला पहिला मुठा पराल लगाए 1500, अहिले चाहिँ मिसिन लगाएको पराल 1000 रुपियाँ।
तिन औँला भयो क्या।
हाम्रो चाहिँ मुठा पराल हो, अब 1000 रुपियाँ दिनुहुन्छ भने बिक्री नै छ भन्न।
डन कता बस्नु भयो
ए ल ल ल ल सोल्टी त।
त नाच्नु सानो नानीमा।
ऊ अङ्कल नाच भनेको नाच न छोरा, अङ्कल नाच भनेको छ नि अङ्कलले
बरु यो पनि सही भन्दा चाहिँ भित्रभित्र गएर के
मलाई।
मैले भने
हुन्छ?
ओए
उनीहरूले काट्छ अहिले। ऊ उता ऊ
त्यो खोलिहाल्यो त नि भुइँ टेकेन अनि काट्नु झ्याउँदैन। अँ यो
यसले ऊ
ओए
फुसिस क्या हो
सकिँदाखेरि टुप्पोमा पुऱ्याइन्छ यसले।
होइन, यो फुच्चेले गरेर यहाँबाट त नत्र छिट्टै
च्यान नानी, च्यान नानी
अघि अघि छेउ भित्रभित्र छिर्दै गयो भनेर बाहिर बाहिर गयो। यताको उता लगेर जोड्दै आयो है।
यहाँ पो राम्रो भयो यो भरे भन्न, यो कुरा सही हुँदै गयो
ए लाता दिन तलसम्म
नाच्दै त्यहाँ सानो नानी।
त्यो।
च्यान नानी। यसले त बेला बेलामा आइडियाले हिँड्छ नि।
यो चाहिँ के गरेर काट्दैन
यहाँ खोलिदियो नि त अहिले होइन।
ओहो अहिले त्यसलाई
कता ओहो अरे
तन्काइदिन्न तन्काइदिन्न।
गाला फुटाम्ला कहाँ तन्काउनै परेन छोरो, त्यसले त्यस्तै गरेको।
त्यो टुप्पो तान्नु न उता लिन्छ कि।
उसलाई काट्ने ढङ्ग छैन अनि मलाई डोरी खोलेर भन्छ।
लगाउँछु अनि अलिकति बुन्छु भन्नुभएको थियो।
बरु योभन्दा कैँचीले काटिदिनुपर्छ क्या च्वाट्ट च्वाट्ट।
यसले त बुन्नु नि बुन्छ नि, यसलाई सबै गर्न आउँछ भाइ,
त्यही त नि, बुन्नुहुन्छ र ढिलो गर्नुहुन्छ यसमा चाहिँ।
कहाँ गर्छ
बुन्दैन ड्याम।
त्यसो, कहाँ हुन्छ? यसले प्लास्टिकको चाहिँ बुन्ने हो।
अनि के बिहे गर्ने?
झन् बाहिर गयो त।
होइन ठिक छ।
एउटा आम्ले त ल
त्यो रहेछ एउटा ल्याएर त्यहाँ मजाले।
राम राम राम।
के हुन्न क्या, पछि ठोक्दा ठोक्दा आफै मिल्छ।
यसरी हिँड्ने होइन क्या अब त।
हिँड्ने बेलामा हिँड्दैन नि त, के भयो?
हिँड्न मन लाग्यो।
अझ हट घोडा हट भन्छ बारीमा गयो भने त।
अब
ओए।
तिनटै भयो क्या।
कमसित गुन्द्री काट्यो त भान्जा।
यता त बरु तै यहाँ।
नाउ भयो।
के हो कि उस गरेर हो कि खोल्दै भएर।
लुगा फोहोर भयो।
ल।
अब यता काट्दिउँ, कहाँ काट्ने? यहाँ।
ठिकै ठिकै ठाउँ काट्न। गाँठो पाइदिनु निर्मला।
ल, फाइनल अब त्यो हटास निकालेर।
फाइनली गाइस, गुन्द्री बनेर रेडी भइसकेको छ।
लाउनु। यसको नाम थाहा छैन होला फेरि अहिलेकोलाई।
हताश हो, के थाहा नहुनु।
यो त धेरै पहिलाकै हो के अरे।
यो बुढीको पालाको।
बनायो भएको नि त आफैले।
आउँदैन।
बनिरहेको के भन्नु?
आउँदैन।
एउटा 13 घरे बाहुन पात है।
यत्रो यत्रो पारेर अर्को बनायो भइगयो नि आफैले।
यस्तो पाउँदैन, काठ भए त म बनाइदिएँ।
ओस्नी चाहिन्छ त्यो पाल पार्ने।
सालको चाहियो काठ राम्रो।
छ घरमा।
भान्जा होइन कि बाबु?
खै भान्जा, भान्जा त कुखुरा हो यो। तिनवटा मात्रै छ त यहाँ त, अरू खोइ। किन तिनीहरूलाई छोड्नु?
सुतेली लगाइदिएको।
कुचो गुन्द्री भयो नि त।
4 बजेपछि यिनीहरू पनि 3:30 भएपछि आफै आउँछन् नि बरा।
कुन त्यो सेतोलाई हाल्ने हो त? ल।
तामाको भाँडा ल्याउनुपर्छ नि बरु।
ल उठा ओइ।
हजुर।
गुन्डी उठा ल, फोटो दिन्छ शङ्करले।
टाट।
ल उठा यहाँ।
आँखा आँखा गरे।
लगाउँछु।
मान्छे
ल गाइज, भर्खर भर्खर बने कसैलाई चाहिएमा अर्डर गर्नु होला।
ल। अँ।
उता सुक्खा छोरा, अहिले त नबेच, यसमा।